ब्रह्मचारी के हो त? ब्रह्मचारी हामीले धेरै सुनेको शब्द हो यो ब्रह्मचारी। आज यो विषयमा हामी जानौँ। सम्पूर्णमा हार्दिक हार्दिक नमन, सबैमा जय श्री राधे। म सागर सापकोटाको। हजुरहरू, हामी सबैले ब्रह्मचारी भन्ने शब्द सुनेका छौँ। अब ब्रह्म प्लस चर्य, यी दुईवटा शब्दहरू मिलेर ब्रह्मचारी शब्द बन्छ। चर धातुबाट चर्य बन्छ र चर्य भनेको आचरण गर्नु हो। अब ब्रह्म बुझौँ। ब्रह्म भनेको सर्वव्यापी अनि कुटस्थ अनि अद्वितीय र अत्यन्तै दिव्य परमात्माको अंश भनौँ, परमात्माको सबभन्दा सुरुको तत्त्वको नाम हो ब्रह्म, परमात्मा, परमेश्वर। र त्यो ब्रह्मको चर्य भनेको आचरण गर्नुलाई ब्रह्मचारी भनिन्छ। त्यसैले ब्रह्मचारी पद त्यति सस्तो पद होइन, त्यति सजिलो पद होइन। साँच्चैको ब्रह्मचारी यदि कोही बन्न सक्नुहुन्छ भने त्यो असाध्यै वन्दनीय हुन्छ। त्यो तत्त्व, त्यो व्यक्ति, त्यो पद सामान्य पद होइन। ब्रह्मको आचरण गरेर रहेको जिन्दगी, जिएको जिन्दगी सबैजनाबाट वन्दनीय हुन्छ। र यहाँ ब्रह्म भनेको भगवान परमात्माको आचरण गर्नुको अर्थमा रहन्छ ब्रह्मचारी। भगवान अत्यन्तै दिव्य गुणले भरिपूर्ण हुनुहुन्छ। एउटा अविवाहित व्यक्ति, स्त्री विवाहादि कर्महरू, स्त्री योगबाट संयोगबाट रहित भएको व्यक्ति, स्त्री रहितको जिन्दगीलाई हामीले ब्रह्मचारी भन्ने बुझेका छौँ। यो सामान्य हाम्रो परिभाषा यति हो हामीले बुझिएको, तर यति मात्रै चाहिँ अर्थ होइन। ब्रह्म भनेको परमात्मा परमेश्वरको जस्तै आचरण गर्न सकियो भने त्यो ब्रह्मचारी हुन्छ। एउटा कायिक ब्रह्मचारी, मानसिक ब्रह्मचारी, अर्को वाचिक ब्रह्मचारी हुन्छ। कायिक भनेको यो शरीरलाई भगवान परमात्माको जस्तै आचरणको व्यवहार गरेर यसलाई सुरक्षित राख्नु, ब्रह्मको आचरणहरू गर्नुलाई कायिक ब्रह्मचारी मानिन्छ। अनि मानसिक ब्रह्मचारी हजुर हाम्रो विचार भावनाहरू शुद्ध बनाएर ब्रह्मको जस्तै आचरण गर्नु त्यो मानसिक ब्रह्मचारी हो। र अर्को वाचिक ब्रह्मचारी हुन्छ, वचनद्वारा ब्रह्मकै जस्तै शील स्वभाव वाणी कुनै पनि वचनद्वारा अरू कसैलाई पनि नघोच्ने तरिकाले सुन्दर व्यवहार गरेर अरूले आफूलाई घोचे पनि, अरूले आफूलाई दुःख दिए पनि आफूले सकेसम्म संयमता अपनाएर अनि वाणीद्वारा पनि अत्यन्तै ब्रह्मको आचरण गर्नेवाला व्यक्ति वाचिक ब्रह्मचारी हुन्छ। त्यसैले यो पद अत्यन्तै महान पद हो, जो विद्यार्थी बन्दाखेरि प्रयोग गर्न योग्य हुन्छ। व्यक्ति नरिसाउनु, ज्ञानी बन्नु, सरल बन्नु, सकारात्मक विचारहरूको धारणा, विचारको भावहरूलाई जागृत गराउनु अनि स्त्रीसँग पर रहनु, अविवाहित जीवन रहनु, बिहान शुभ मुहुर्तमा उठ्नु, भगवानको ध्यान पूजन कर्म गर्नु, दुखी अनाथहरूको साथ निर्वाह गर्नु, दुखी अनाथहरूको दुःखमा आफूले सकेको साथ सहयोग निर्वाह गर्नु, यी ब्रह्मचारीका लक्षणहरू हुन्। त्यसैले ब्रह्मरूपी परमात्माको आचरण गर्नु चाहिँ ब्रह्मचारीको मुख्य शाब्दिक अर्थ हो। सम्पूर्णमा हार्दिक नमन। भिडियोलाई हेरेर साथ दिइरहनु भएको छ भने एक सब्सक्राइब मैले अपेक्षा गरेँ, गरिदिबक्सन्छ भन्ने आशा छ। सबैमा हार्दिक नमन, सबैमा जय श्री राधे।